दिदी नमस्ते। यो अति रमाइलो ठाउँ रहेछ है। तपाईँहरू जुन बसिराख्नु भएको छ। अनि आज हामी यो सार्की मैदानमा हामी यसरी रमाइलो
मैदान होइन भाइ, ठुलाकोट।
हजुर?
ठुलाकोट हो कि?
ए, ठुलाकोट हो। हामीले त सार्की मैदान भनेर पहिल्यैबाट सुनिराखेको थियो।
सार्की मैदान त तल तपाईँहरू गाडीबाट जाने ठाउँलाई हो कि सार्की मैदान।
हजुर हजुर, ल ल ठिकै छ। दिदी, शुभ नाम के भन्नुभयो तपाईँको?
मेरो नाम सावित्री।
सावित्री के?
जीसी।
सावित्री जीसी। अनि तपाईँको नानी बाबाहरू है। आज चाहिँ मासु पकाउँदै हुनुहुन्छ?
हजुर।
के को मासु हो यो?
बँदेलको होला।
हजुर?
बँदेलको होला।
ए, बँदेलको, बङ्गुरको होला। ठिकै छ दिदी, होइन? आज हामी तपाईँको जुन आँगनमा तपाईँको एउटा सानो ठुलो जे भए पनि एउटा सुरुवात छ। यसरी नै यहाँ आउने आन्तरिक या बाह्य पर्यटकहरूलाई चाहिँ राम्रो गरेर गर्नुभयो भने राम्रै हुनेछ। आउने दिनहरूमा हामी फेरि पनि आउनेछु नि है। ल, यसरी नै सेवा प्रदान गरिराख्नु होला, अन्यथा नलिनु होला। आउने यो ठाउँ चाहिँ धेरै रमाइलो रहेछ। यता पोखरा सहर होइन, झिलिमिली छ। ए, यता सिक्लेस हो, यता यो गाउँ हो है। र यो साइडतिर चाहिँ पोखरा छ। ल, एकैछिन म पोखरा सहर पनि देखाउँछु। अहिले रातको 9 बजिरहेको छ। यता हाम्रो आन्तरिक पर्यटक, हाम्रो पोखराबाट पाल्नुभएका हाम्रो अग्रज आदरणीय दाजुभाइ दिदी दाजुभाइहरू हुनुहुन्छ। हाम्रो दाई नाइदा समाजको संस्थापक अध्यक्षज्यू।
ओके।
यता हाम्रो भाइहरू हुनुहुन्छ, अङ्कलहरू। यता हाम्रो समाजसेवी मामा सोल्टी राजा।
आज हामी भन न।
आज हामी नाइधारे गाइज पोखराको एउटा टपमा सार्की मैदानमा, अहिले नाम परिवर्तन भएर शान्ति मैदान भएको भन्ने सुन्छु। यो त ठुलो कोट डाँडा भनिन्छ यो ठाउँलाई। यो अलि तल सार्की मैदान पर्छ र अहिले चाहिँ शान्ति मैदान भनिन्छ अरे, नाम परिवर्तन भएको रहेछ। यता हाम्रो समाजसेवी श्री आशबहादुर गुरुङज्यू, यता हाम्रो अङ्कल हुनुहुन्छ। आज हामी यहाँ क्याम्प फायर गर्दैछौँ। यता हाम्रो मामाजी, हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँ अग्रज हुनुहुन्छ। यता सबै दाजुभाइहरू, यता हाम्रो नवयुवा, सायद सबैले चिन्नुहुन्छ होला अनुहार देख्ने बित्तिकै, र कास्की जिल्लाकै एउटा समाजसेवीको अग्रपन्थीमा हुनुहुन्छ हाम्रो भाइ। धन्यवाद। आज हामी यसरी रमाइलो गरिराखेको छौँ। हाम्रो समाजसेवी, हाम्रो सशक्त समाजसेवी हुनुहुन्छ अङ्कल मणिराम गुरुङ। हाम्रो हरेक
रतन गुरुङ फ्रम नाइधार।
नाइधारको हाम्रो ट्याक्सी व्यवसायको एउटा एकदम सशक्त सदस्य हुनुहुन्छ उहाँ, जसरी पोखरामा सेवा गरिराख्नु भएको छ। यता हाम्रो सोल्टी राजा, यता हाम्रो
लमजुङे ज्वाइँ।
लमजुङे ज्वाइँ भनौँ न, हाम्रो गाउँको इन्द्र क्ले तमु भारतीय सेनामा कार्यरत हुनुहुन्छ। अहिले छोटो छुट्टीको दौरानमा आफ्नो समयलाई एकदम श्रीमतीहरू अहिले घरमा हुनुहुन्छ, साथीभाइहरूलाई समय दिइराख्नु भएको छ। यसको लागि हामी धेरै धेरै धन्यवाद छौँ।
खुसी लाग्यो, पनि एकदम।
धन्यवाद। हाम्रो भाइ व्यवसायी हुनुहुन्छ पोखरामा, उहाँको पसलमा स्टेप इनमा सबै पाल्नु होला। यता हाम्रो भाइ पोखराको नम्बर 1 टप 10 डिजे भाइ, डिजे कोनमे भनेपछि सबैले चिनिन्छ। हाम्रो भाइहरू यहाँ हुनुहुन्छ, खुसी लाग्छ हामी यसरी रमाइलो गरिराख्दा। हाम्रो सोल्टी राजा, हाम्रो भाइहरू र हाम्रो चोइस कलरका प्रोपाइटर, पोखरामा जे जति कलरहरू घरमा पेन्टिङ गर्न परेमा हाम्रो प्रकाश गुरुङलाई सम्झनु होला। धन्यवाद। यसरी नै रमाइलो गरौँ समय समयमा। यता हाम्रो पोखरा सहर छ, अब अलिकति अँध्यारो छ, टाढाबाट नदेखेला। आज म J7 सामसुङबाट खिचिराखेको छौँ। पोखरा सहर छ झिलिमिली।
अलि टाढो छ, टाढो भएको कारणले अलिकति दृश्यहरू आउन सकेको छैन। यसरी रमाइलो गरिरहेको बेलामा सम्पूर्ण दाजुभाइहरूलाई एकदम सभ्यपूर्वक हामी यहाँ रमाइलो गरिरहेको छौँ। धन्यवाद। यता हाम्रो नवयुवा पोखराको एउटा पार्टी बोय, हरेक प्रोग्रामहरूमा एउटा रमाइलोपन उहाँले दिनुहुन्छ, सोल्टी राजा सुजन गुरुङ। धन्यवाद। Thanks all. Celebrate our Naida night out party. धन्यवाद।